धादिङ बेनीघाट रोराङ गाउँपालिका चरौदीका एक 80 वर्षीय वृद्धले त्रिशुली नदीमाथि तुइन तारेर गुजारा गरिरहेका छन्। वयोवृद्ध अवस्थामा जोखिम मोलेर अरूलाई गन्तव्यमा पुर्याउने उनको बास समेत तुइनकै एउटा खम्बा मुनि छ।
झारको पात टिपेर पानी खाउँ, बैरागीको कहाँ छ र जाने ठाउँ।
चाउरी परेको गाला अनि हातै भरी ठेला। उमेरले 80 पुगेका धादिङ चरौदीका शुक्र बहादुर चेपाङको दैनिकी बिहान तुइनको कोर्के तारेर सुरु हुन्छ। गोर्खाको घ्यालचोक र धादिङको चरौदी जोड्ने तुइनमा दिनभरि बटुवा र भारी तार्छन्।
मलाई केही आम्दानी छैन, हजारले के गर्नुहुन्छ? अनि यहाँ मेरो अपाङ्ग पार्नुपर्छ। मैले त्यही अपाङ्ग आफ्नो आफू खाने कि छोरो अपाङ्ग दिने।
तुइन तारेको कमाइले आफू मात्र होइन, 30 वर्षीय बिरामी छोरा गोरे चेपाङको पनि पालनपोषणको जिम्मेवारी यिनकै काँधमा छ। बाबु छोराकै बास यही तुइनको खम्बामुनि छ।
यङ मान्छेहरूलाई पनि तान्न गाह्रो भयो, तर प्रायः टिक्सले होला उनले तान्छन्।
शुक्रबहादुरले यसरी तुइन तारेर ज्यान पालेको पनि 10 वर्ष बढी भइसकेको छ। वृद्ध भत्ता खाएर बस्नुपर्ने 80 वर्षको उमेरमा पनि उनको स्थिति भने जहाँको त्यहीँ छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, चरौदी, धादिङ।